के तपाईलाई छिनछिनमा पिसाब लाग्ने, लागेपछि दौडेर गइहाल्नु पर्ने, जाँदा जाँदै बीचमा पिसाब चुहिने र बेलुका पनि निदाइसकेपछि पटक-पटक पिसाब फेर्नलाई उठ्नुपर्ने समस्या छ भने यो भिडियो तपाईको लागि। महिलाहरूमा देखिने पिसाब सम्बन्धी धेरै समस्यामध्ये एउटा हो ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोम। अब यो ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोममा के के लक्षण हुन्छ त? सुरुमा चाहिँ इन्क्रिज डे टाइम फ्रिक्वेन्सी भन्नाले पहिला गइरहेको भन्दा अहिले चाहिँ पिसाब बढी मात्रामा लागिराख्ने। नर्मली चाहिँ हामीले 7 पटकसम्म जानलाई नर्मल भन्छौँ, तर पहिला गइरहेको भन्दा बढी गइरहेको अनुभव भएको छ भने त्यसलाई हामीले इन्क्रिज डे टाइम फ्रिक्वेन्सी भन्छौँ। अर्को भनेको अर्जेन्सी, पिसाब भर्खरै गरेर आएर फेरि आएपछि गइहाल्नु पर्ने जस्तो अनुभव हुने। र अर्ज युरिनरी इन्कन्टिनेन्स, जसको मतलब चाहिँ पिसाब लागेपछि गइहाल्नु पर्ने र जाँदा जाँदै जाने क्रममा बाटोमै पिसाब चुहिने वा शौचालय पुगिसकेपछि पिसाब चुहिहाल्ने। अर्को भनेको नक्चुरिया, बेलुका निदाइसक्नु भयो र पटक-पटक पिसाब फेर्नलाई उठिराख्नु पर्ने। नर्मली चाहिँ हामीले बेलुका निदाएपछि एकचोटिसम्म पिसाब फेर्नलाई नर्मल भन्छौँ। यो एकपटकभन्दा बढी भइरहेको छ भने चाहिँ यो नक्चुरिया हो। यो सबै लक्षणको मिश्रणलाई चाहिँ हामीले ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोम भनेर भन्छौँ। यो के कारणले हुन्छ? यसका कारणहरूमध्ये एउटा भनेको चाहिँ बढ्दो उमेर। उमेर बढ्दै गइसकेपछि चाहिँ मांसपेशीहरूको नियन्त्रणमा कमजोरी भएर आउँछ र पिसाब छिटो छिटो लागिराख्ने हुन्छ। अर्को चाहिँ मेनोपज, इस्ट्रोजेनको हर्मोनको कमी भएको कारणले गर्दा योनि र पिसाबको नलीहरू चाहिँ पातलो सुक्खा भएर जाने र छिटो छिटो पिसाब लागेको जस्तो भइराख्ने। अर्को भनेको चाहिँ बढ्दो तौल, धेरै तौल भएको व्यक्तिमा चाहिँ नर्मल तौल भएको भन्दा यो समस्या चाहिँ 3 गुणा बढी देखिएको पाइएको छ। अर्को कुनै पनि खालको क्रोनिक कन्डिसन जस्तै डायबिटिज भनेको सुगर कन्ट्रोल भइरहेको छैन भने पनि बढी प्यास लाग्ने, बढी पानी पिउने र बढी पिसाब फेरिराख्ने समस्या भइराख्न सक्छ। अर्को चाहिँ प्रेसरको बिरामी छ र प्रेसर कम गर्नलाई औषधि सेवन गरिराख्नु भएको छ भने पनि पिसाब छिटो छिटो लागिराख्ने खाले समस्या हुन सक्छ। र त्यस्तै किसिमको चाहिँ न्युरोलोजिकल रिलेटेड जस्तै पक्षघात भएको छ, मेरुदण्डमा चोटपटक लागेको छ, पहिला चाहिँ तल्लो पेटको अपरेसन जस्तै पाठेघर सम्बन्धी कुनै अपरेसन भएको वा कुनै क्यान्सरको अपरेसन भएर चाहिँ तपाईँले तल्लो पेटमा रेडियोथेरापीहरू लिन परेको छ भने पनि यो समस्या देखिन्छ। र धेरै पटक पटक चाहिँ पिसाबको इन्फेक्सन भइरहेको बिरामीमा पनि यो ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोम व्यापक रूपमा देखिन्छ भन्दा कब्जियत छ जस्तो कन्स्टिपेसन छ, दिशा गर्नलाई कनिराख्नुपर्छ भन्ने बिरामीमा पनि यो समस्याहरू देखा परेको छ। अब यस्तो समस्या भएको महिलाहरूमा चाहिँ धेरै नकारात्मक असरहरू देख्न गइरहेको छ। जस्तै उहाँहरूको चाहिँ अब क्वालिटी अफ लाइफमै अफेक्ट हुने, कहीँ पनि बाहिर जान अगाडि चाहिँ जो जाने ठाउँमा बाथरुम छ कि छैन, त्यो जाने दूरी तय गरुन्जेलसम्म बिचमा पिसाब चुहियो भने के गर्ने, कुनै पनि बाहिर जाने कामको अगाडि चाहिँ अब पिसाबकै समस्या भइराखेर बरु होस् भने बाहिरै नगएर घरमै बसिराख्ने। अर्को चाहिँ अब वर्किङ वुमनहरू छ भने पनि बारम्बार पिसाब गइराख्ने, काममा कन्सन्ट्रेसन नहुने र धेरै जस्तो आफ्नो प्रोजेक्टहरू, आफ्नो प्रमोसनहरू यो कारणले गुमाएको भनेर गुनासो लिएर पनि धेरै महिलाहरू आउनुभएको छ। यसले चाहिँ अब शारीरिक मात्र नभए एउटा मानसिक किसिमको पनि, एउटा मेन्टली पनि यसले अफेक्ट गर्छ र सोसल्ली पनि अब आफूबाट चाहिँ अब पिसाब चुहेर पिसाब गन्ध आइराख्नु भएकोले चाहिँ एउटा सामाजिक रूपमा पनि बहिष्कार हुने डर चाहिँ महिलाहरूमा भइरहेको छ। र यसले चाहिँ कहिलेकाहीँ चाहिँ अब शारीरिक सम्पर्क गर्दा पनि पिसाब चुहिने समस्या भएकोले गर्दा चाहिँ श्रीमान श्रीमती बिचको पनि सम्बन्धमा यसले असर गरेको पाएको छ। र पिसाब चुहिराख्ला भनेर प्याड लगाउने, डाइपर लगाउँदा चाहिँ यसले आर्थिक स्थितिमा पनि बिरामीहरूलाई चाहिँ धक्का पुग्न गएको छ। अब यो गरिसकेपछि चाहिँ बिरामीहरू आउँदा चाहिँ हामीले कसरी यसको उपचार गर्ने भन्दा चाहिँ सुरुमा उहाँहरूको यो सिम्टमहरू आइसकेपछि चाहिँ कति के के खालेको तरल पदार्थहरू पिउनुपर्छ भन्ने पनि सोध्न आवश्यक हुन्छ। धेरै जस्तो चाहिँ अब चिया कफीहरूको सेवन गर्ने मान्छेहरू वा फ्रिजी ड्रिङ्क्स होइन, जस्तो हामीले कोक, फ्यान्टा, पेप्सीहरू त्यस्तो खाले ड्रिङ्क्सहरू गर्ने वा धेरै भाइटामिन सीहरू रिलेटेड फुडहरू खान्छ, जस्तै अब हाम्रो सुन्तला, अमला, अम्बाहरू भयो, अमिलोहरू खाने बिरामीमा पनि यो धेरै देखिरहेको हुन्छ र यो चिजहरू उहाँले सेवन गरेको छ कि छैन भनेर सोध्नुपर्ने हुन्छ र पानी कतिको पिइरहेको हुन्छ भनेर पनि हामीले जानकारी लिन आवश्यक हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो गर्छन् भन्दा बिरामीहरूले पानी पिउने बित्तिकै पिसाबलाई दौडिहाल्नुपर्छ, मैले पानी नै कम खान्छु डाक्टर साहब भनेर भन्नुहुन्छ कि। अब त्यस्तो गर्दा कस्तो हुन्छ भन्दा पानी कम पिइसकेपछि चाहिँ पिसाब झन् कन्सन्ट्रेटेड भइदिन्छ र त्यो कन्सन्ट्रेटेड पिसाबले चाहिँ पिसाबको थैलीलाई झन् इरिटेट गरेर अनि झन् चाहिँ बढी बढी पिसाबहरू लागिराख्ने। पिसाब अमाउन्टमा चाहिँ धेरै आउँदैन, थोर थोरै आउँछ, तर पिसाबको थैलामा चाहिँ पिसाब धेरै जम्मा भएको जस्तो एहसास भएर छिटो छिटो पिसाब फेरिरहनुहुन्छ। त्यही भएर कम्तीमा पनि 1.5 देखि 2 लिटर चाहिँ पानी चाहिँ पिउन आवश्यक हुन्छ।
अर्को भनेको चाहिँ पिसाबको इन्फेक्सन छ कि छैन भनेर हामीले पिसाबको जाँच पठाउनु पर्ने हुन्छ र रगतको पनि जाँच पठाउनु हुन्छ। कहिलेकाहीँ चाहिँ अब डायबिटिज कन्ट्रोलमा छैन कि वा डायग्नोसिसै भएको छैन कि डायबिटिजको भनेर त्यो पनि रगतको जाँच पठाउन जरुरी हुन्छ। र बिरामीहरूलाई चाहिँ मैले चाहिँ धेरै जसोलाई चाहिँ एउटा ब्ल्याडर डायरी पनि मेन्टेन गर्नु भनेर भनेको हुन्छ। त्यो ब्ल्याडर डायरी चाहिँ उहाँहरूलाई 3 दिनसम्म बनाउनु भनेर मैले बुझाएर पठाइरहेको हुन्छु। त्यो ब्ल्याडर डायरीमा चाहिँ के हुन्छ भन्दा चाहिँ उहाँले कुन समयमा कति झोल पदार्थहरू पिउनु भयो, कुन बेलामा पिसाब फेर्नुभयो र पिसाब फेर्ने बेलामा चाहिँ पिसाबलाई गइहाल्नु पर्ने अर्जेन्सी चाहिँ कति भयो, कुन कुन बेला भयो र कुन बेला पिसाब चुहियो र के गर्दा पिसाब चुहियो भनेर यसरी मैले बनाउनु भनेर पठाएको हुन्छु र उहाँहरूले 3 दिनपछि बनाएर ल्याउनुहुन्छ। त्यो गर्दा चाहिँ एउटा धेरै चिजको आइडिया हुन्छ भनेको एउटा चाहिँ कतिचोटि कति पानी पिउनु भयो, कतिचोटि पिउनु भयो र पानी मात्र नभई जुन अघि भने कोक फ्यान्टाहरू त्यस्तो धेरै नै उहाँको इन्टेकमा बढी छ कि भन्ने त्यो एउटा थाहा पाउँछ। र आउटपुटमा चाहिँ पिसाब कतिचोटि फेरिराख्नु भएको छ, कति अन्तरालमा फेरिरहनु भएको छ, कति भोल्युम कति अमाउन्ट जति पिसाब फेरिराख्नु भएको छ थाहा हुन्छ, कुन बेला चुहिरहेको छ, के काम गर्दा चुहिरहेको छ होइन, र अर्जेन्सी कति भयो भन्दा यो सबै चाहिँ एउटा आइडिया भएपछि चाहिँ बिरामीलाई कसरी अगाडि ट्रिटमेन्ट गर्ने भन्नेतिर बढ्छौँ। र जाँच्नु पर्ने बेलामा चाहिँ अर्को के जाँच्नु पर्ने हुन्छ भन्दा चाहिँ केही तपाईँको तल्लो पेटतिर चाहिँ जस्तै पाठीघरमा मासु पलाएको त्यस्तो छ कि छैन, जसले चाहिँ पिसाबको थैलालाई थिचिरहेको छ र पिसाब चाहिँ छिटो छिटो लागिरहेको छ कि छैन, जस्तो फाइब्रोइड हुनसक्छ वा पाठीघरै ठुलो भएर बसेको एडिनोमायोसिस हुनसक्छ, जसले चाहिँ पिसाबको थैलामा प्रेसर गरिराखेर बिरामीको पिसाब छिटो छिटो आइरहेको छ कि भनेर। र अर्को जाँच्नु पर्दा चाहिँ पिसाबको थैला झरेको, जसलाई हामीले सिस्टोसिल भन्छौँ, त्यो भएको छ कि, त्यो गर्दा चाहिँ पिसाब राम्ररी निख्रेर आउँदैन, पिसाब थैलामै बाँकी भइरहेको हुन्छ र त्यो बाँकी भएको पिसाबमा अलिकति फेरि जम्मा भएपछि फेरि छिटो छिटो जानुपर्ने जस्तो हुन्छ। सो पाठेघर झरेको, पिसाबको थैला झरेको छ कि छैन त्यो हेर्नु, त्यो पनि जाँचेर हेर्न आवश्यक हुन्छ। र अर्को जाँच भनेको चाहिँ हामीले एउटा भिडियो एक्सरे पनि गराउनु जरुरी हुन्छ। भिडियो एक्सरेमा चाहिँ त्यही अब अघि भने जस्तै पाठेघरमा मासु पलाएको, पाठेघर ठुलो भएर बसेको, डिम्बहरूमा सिस्टहरू भएको छ कि छैन र पिसाब थैला फुल हुँदा कति छ र फेरिसकेपछि कति छ भने पोस्ट भोइड रेजिडुअल युरिन त्यो कति छ भन्ने पनि हेर्न जरुरी हुन्छ। त्यो धेरै छ भने पनि त्यसले गर्दा चाहिँ उहाँको चाहिँ पिसाबै राम्ररी निख्रिएर नगएको कारणले गर्दा यो पिसाब छिटो छिटो लागिरहेको भन्ने चाहिँ समस्या त्यसरी पनि बुझ्न सकिन्छ। र बिरामी त्यसरी ब्ल्याडर डायरी लिएर आइसकेपछि हेर्दा हामीले सुरुमा चाहिँ उहाँहरूको त्यो ब्ल्याडर डायरीबाट कति अन्तरालमा चाहिँ उहाँहरू चाहिँ पिसाब फेर्न गइरहेको हुन्छ भनेर हेर्नुपर्छ र सबसे कम्फोर्टेबल ड्युरेसन त्यसमा छानेर उहाँलाई चाहिँ ब्ल्याडर ट्रेनिङहरू हामीले सिकाउँछौँ कि कति ड्युरेसनमा उहाँहरू पिसाब फेर्न जानुपर्छ। र अर्को भनेको चाहिँ अर्ज सप्रेसन, एकदमै पिसाब लगाइहाल्यो तर भर्खर 15 मिनट अगाडि गएको छ भने अलिक तुरुन्तै धेरै अमाउन्टमा त पिसाब आउँदैन र त्यसलाई कसरी रोकथाम गर्न सक्छौँ भने त्यो एक्सर्साइज पनि सिकाउँछौँ। र त्यो गरिसकेपछि माइल्ड सिम्टम भएकोलाई चाहिँ हामीले यो ब्ल्याडर ट्रेनिङ र अर्ज सप्रेसन गरेरै निको गर्न सक्छौँ भने कसै कसैको त एकदम सिभियर छ र चुहि नै रहेछ भने चाहिँ हामीले औषधिको पनि प्रयोग गर्न सक्छौँ। औषधि दिने बेलामा चाहिँ हाम्रो जुन खाले औषधि दिन्छौँ त्यसले चाहिँ पिसाबको थैलालाई रिल्याक्स गरेर राख्छ र यसरी छिटो छिटो पिसाब हुँदैन। र यो औषधि दिँदा पनि यसले कम्तीमा पनि 2 देखि 4 हप्ता लाग्ने भएको कारणले गर्दा आज खाने बित्तिकै भोलिबाट यो सिम्टम कम हुने भन्ने चाहिँ होइन, तर हामीले सँगसँगै ब्ल्याडर ट्रेनिङ र अर्ज सप्रेसन टेक्निक चाहिँ बिरामीलाई सिकाउनै पर्ने हुन्छ, खालि औषधि दिएर मात्रै हुँदैन। र औषधि दिइसकेपछि 4 हप्तामा फेरि बोलाएर बिरामीको सिम्टमहरू के कस्तो भएको छ भनेर हामीले सोध्छौँ। त्यो गर्दा सिम्टमहरू उहाँको चाहिँ कन्ट्रोल भइरहेछ तर अझै पर्फेक्टली फिट फाइन फिल भएको छैन भने हामीले खासमा लो डोजबाट स्टार्ट गरेको हुन्छ, त्यसलाई चाहिँ बढाएर हाई डोजमा गर्न सकिन्छ। र त्यो औषधिमा केही पनि असरै देखेको छैन भने हामीले अर्को खाले पनि औषधि राख्छौँ। त्यो दुइटै औषधि दिँदा दिँदा पनि कहिलेकाहीँ सिम्टम इम्प्रुभ भएन भने चाहिँ एउटा युरोडाइनामिक्स भन्ने पिसाबको थैलाको जाँच गर्नुपर्ने आवश्यक हुन्छ। युरोडाइनामिक्सले तपाईँको पिसाबको थैलाले कसरी काम गर्छ त भनेर देखाउँछ, भनेको पिसाब जम्मा हुँदा कसरी काम गरिरहन्छ र पिसाब फेर्दा कसरी काम गर्छ भनेर त्यसबाट हामीलाई धेरै चिजहरूको जानकारी हुन्छ। र त्यो गरेर चाहिँ पछि हामीले बिरामीलाई अर्को उपचार भनेको चाहिँ पिसाबको थैलामै बोटोक्स इन्जेक्सन लगाउने पनि गर्न सकिन्छ। यो चाहिँ सामान्यतया तपाईँहरूले सुनि नै रहनु भएको छ होला, अनुहारमा चौरीपन हुने बेलामा बोटोक्सको इन्जेक्सनहरू दिनेवाला, त्यस्तै नै त्यही बोटोक्स हो।
यो चाहिँ सुरुमा हामीले 100 युनिट्सबाट स्टार्ट गर्छौँ र यो पिसाबको थैलामा हामीले इन्जेक्ट गर्छौँ। यसको हाफ लाइफ चाहिँ 6 देखि 9 महिना हुनुभएको कारणले गर्दा चाहिँ यो 6 देखि 9 महिनापछि फेरि रिपिट गर्नुपर्ने आवश्यक हुनसक्छ। र यो बोटोक्स इन्जेक्सनले पनि केही पनि काम गरेन भने चाहिँ हामीले चाहिँ नर्भ स्टिमुलेसनहरू गर्नुपर्ने हुन्छ र यसले पनि भएन भने चाहिँ अन्तिममा भनेको चाहिँ अपरेसन गर्नुपर्ने पनि आवश्यक हुन्छ। अब यस्तो सबै समस्याहरू यदि भइरहेछ भने तपाईँहरू निराश भएर नबस्नु। यसको धेरै नयाँ नयाँ खाले अप्सनहरू, ट्रिटमेन्टहरू आइसकेको छ। तपाईँले चाहिँ यसको बारेमा चाहिँ परामर्श लिन आउन सक्नुहुन्छ। धन्यवाद।